नमस्ते सबैजनालाई। सर्वप्रथम मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज म कसरी हुन्छ बैंकबाट सेयर कारोबार, डिम्याट खाताको बारेमा, बैंकबाट सेयर किनबेच प्रक्रिया, अनलाइन र बैंकका शाखा मार्फत सेयर कारोबारको बारेमा तपाईलाई केही जिज्ञासा मेटाउने प्रयास गर्दैछु। त्यो मेटाउने प्रयास गर्नुभन्दा अगाडि तपाईलाई म प्राथमिक बजार र द्वितीय बजारको बारेमा सामान्य मिनिङ भन्छु। प्राथमिक बजार जसलाई भन्छ आइपिओ, इनिसियल पब्लिक अफरिङ फाइनेन्सको भाषामा। प्राथमिक बजार जहाँ कम्पनीले आफ्नो पुँजी कलेक्सन गर्नका निमित्त पहिलोचोटि सेयरहरू इस्यु गर्छ, त्यसलाई भन्छ प्राथमिक बजार भन्छ, जसको चाहिँ पार भ्यालु कम्पनीले गर्दाखेरि जनरली 100 रुपियाँ हुन्छ नेपालको सन्दर्भमा। त्यसै गरी दोस्रो चाहिँ द्वितीय बजार वा दोस्रो बजार भनेर पनि भन्छ, जसलाई फर्दर पब्लिक अफरिङ भन्छ। एकचोटिमा कम्पनीले हैन इस्यु गरिसकेका सेयरहरूलाई दोस्रो पटक इस्यु गर्दाखेरि दोस्रोचोटि हैन कारोबार हुने बजारलाई भन्छ दोस्रो बजार, जसलाई नेपालको सन्दर्भमा नेप्से भनेर भनिन्छ। अब म आफ्नो टपिकमा जान्छु। कसरी गरिन्छ बैंक मार्फत सेयर कारोबार? अहिले ब्रोकर जहाँ जसरी नै बैंकका सबै शाखामा यस्तै हल बनेका छन् अनि लगानीकर्ता गएर चिया खाँदै सेयरको मूल्य घटबढ डिस्प्ले हेर्ने गर्छन्। के बैंकले हरेक शाखाबाट सेयर किनबेच गरिदिन्छ त? के बैंकले अब ऋण दिन छोडेर सेयर कारोबार गर्नु सुरु गर्नुपर्छ? के बैंकले हाम्रो बचत लगेर सेयर किन्छ भन्ने जिज्ञासा हुन सक्छ। यो मेटाउने प्रयास गर्छु। बैंकले अलग्गै सहायक कम्पनी खोलेर सेयर ब्रोकरको काम गर्न कानुनी व्यवस्था छ। यो सहायक कम्पनी काठमाडौँमा खुल्ने होला। अनि कसरी देशभरका लगानीकर्ताले बैंक मार्फत सेयर कारोबार गर्छन्? यस्ता अनेकौं जिज्ञासा लगानीकर्ताले राखेका हुन्छन्। अझै जिज्ञासा आइ नै रहेका छन्। मलाई आशा छ यो लेखले तपाईँको जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्नेछ। यदि कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सेयर ब्रोकरको काम कानुन त बैंकले सहायक कम्पनी मार्फत गर्न सक्ने व्यवस्था भए पनि सहायक कम्पनी हुन्छन् हैन, भए पनि बैंकले आफ्नै सहायक कम्पनी भएकाले सजिलोका लागि बैंकले सेयर ब्रोकरको काम गर्ने भन्ने शब्द प्रयोग गरिन्छ। यसैलाई आधार मानेर कतिपयले बैंकले सेयर ब्रोकरको लाइसेन्स लिन नै नपाउने व्यवस्था छ, कसरी बैंकले ब्रोकर लाइसेन्स लिएर सेयर कारोबार गर्न सक्छ भन्ने तर्क पनि गरेको पाइन्छ। यस्ता तर्कको कुनै करतुत चाहिँ तर्क छैन। कारोबार खाता र डिम्याट खाताको बारेमा। सेयर कारोबार गर्नका लागि लगानीकर्तासँग तीनवटा खाता हुनु आवश्यक छ। बैंक खाता एउटा, डिम्याट खाता अर्को अनि सेयर कारोबार खाता। देशका प्राय सबै स्थानीय तहमा बैंक पुगिसकेकाले लगानीकर्तालाई बैंक खाता र डिम्याट खाता खोल्न अब कुनै पनि समस्या छैन। धेरैजसो बैंकले अहिले त फ्री खोलिरहेका छन्। प्राय सबै बैंकले शाखाले डिम्याट खाता पनि खोलिदिने गरेका छन्। त्यो त डिम्याट खाता खोलेसँगै लगानीकर्ताले मेरो सेयरको अनलाइनका लागि युजर नेम र पासवर्ड लिएर डिम्याट खातामा भएको सेयर पोर्टफोलियोको कुल बजार मूल्य हेर्न तथा प्राथमिक निष्कासन, आइपिओ र हकपूर्ण सेयरका लागि आवेदन पनि दिन सक्छन्। बैंकले दिने यही सुविधाका कारण देशभरिका लगानीकर्ताले प्राथमिक सेयर भर्न अवसर पाएका छन्। अबको प्रमुख समस्या भनेको सेयर कारोबार खाताको हो। सेयर कारोबार खाता बैंकले अहिले नै खोल्न सक्दैन, किनकि यो ब्रोकर लाइसेन्स लिएका संस्थाले मात्र खोल्न सक्छन्। अहिले कुनै पनि बैंकले ब्रोकर लाइसेन्स लिइसकेका छैनन्। यो खाता नखोली दोस्रो बजारबाट सेयर बेच्न पनि पाइँदैन, किन्न पनि पाइँदैन। तर बैंकले सेयर ब्रोकर लाइसेन्स लिइसकेपछि देशभरका शाखाबाट सेयर कारोबार खाता सहजै खोल्न सकिन्छ। त्यसपछि दोस्रो बजारबाट सेयर किन्न सकिन्छ, भएको बेच्न सकिन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। उदाहरणका लागि बैंकका सबै शाखा ब्रोकर लाइसेन्स लिएको सहायक कम्पनीसँग प्राविधिक रूपमा जोडिन्छन्। मानौ तपाईँलाई म डडेलधुरा जिल्लामा हुनुहुन्छ, सेयर किनबेच गर्नका लागि तपाईँ कारोबार खाता खोल्न चाहनुहुन्छ। तपाईँ नजिकै भएको बैंकमा जानुहुन्छ र बैंकका कर्मचारीलाई सेयर कारोबार खाता खोलिदिनका लागि अनुरोध गर्नुहुन्छ। बैंकका कर्मचारीले आवश्यक कागजातसहित तपाईँले भरेको फर्म बैंकका सहायक कम्पनीमा विद्युतीय माध्यमबाट पठाउनेछ। सहायक कम्पनीले तपाईँको कारोबार खाता खोलेर त्यसको जानकारी इमेल वा एसएमएस मार्फत दिनेछ वा बैंकको शाखाले त्यही सहायक कम्पनीको सिस्टम मार्फत तत्काल सेयर कारोबार खोलिदिनेछ।
यसरी सोही शाखाले डिम्याट खाता र सेयरको अनलाइन कारोबार खाता पनि खोलिदिन सक्छ। यी सबै काम बैंकको शाखा बैंक खाता खोल्न बसेका कर्मचारी रिसेप्सनिस्टले पनि गर्छन्, जसका लागि अन्य कुनै हल वा भौतिक पूर्वाधारको आवश्यकता पर्दैन। अब बैंक मार्फत सेयर किनबेच प्रक्रियाको बारेमा भन्छु। सेयर कारोबारका बारेमा सर्वसाधारणहरूको अर्को अन्यल भनेको बैंकले ब्रोकर लाइसेन्स लिइसकेपछि हरेक शाखामा सेयर कारोबारका लागि अलग्गै हल र सिस्टम हुन्छ। के बैंक शाखाका कर्मचारीले त्यही सेयर किनबेच गरिदिन्छन्? मानौ तपाईँले डडेलधुरा जिल्लामा नजिकैको बैंकको शाखामा सेयर कारोबार खाता खोल्नुभयो भने सेयर किनबेच गर्नका लागि तपाईँसँग तीनवटा विकल्प हुन्छ। पहिलो विकल्प अनलाइन कारोबार, युजर नेम र पासवर्ड लिएको तथा जानकारी भएको भए आफै किनबेच गर्ने। दोस्रो भनेको अनलाइन कारोबारको लगइन लिएको छैन वा इन्टरनेटको पहुँच छैन वा कम्प्युटरको ज्ञानै छैन भने बैंकको शाखामा गएर खरिद बिक्री आदेश दिने। बैंकका कर्मचारीले उक्त आदेश सेयर कारोबार गर्ने सहायक कम्पनीको विद्युतीय माध्यमबाट तत्काल पठाइदिन्छन् र सहायक कम्पनीले आदेश अनुसारको सेयर किनबेच गरिदिन्छ। तेस्रो विकल्प भनेको तपाईँले बैंकको सहायक कम्पनीमा सिधै फोन गरेर सेयर खरिद बिक्री आदेश टिपाउन सक्नुहुन्छ वा इमेल मार्फत पनि आदेश दिन सक्नुहुन्छ। फोनबाट आदेश दिए सहायक कम्पनीले तपाईँको नाम, बाबु बाजेको नाम, फोन, इमेल सोधेर आदेश दिने सही व्यक्ति हो भन्ने प्रमाणित गर्छ। दिएको आदेश अनुसार सेयर किन्ने बैंकले तपाईँको खाताबाट पैसा तान्ने वा तपाईँले पहिले अनुमानित पैसा बुझाइसकेको हुनुपर्नेछ। बिक्री गरेको भए शुल्क कटाएर बाँकी पैसा तपाईँको खातामा जम्मा गरिदिन्छ ब्याजसहित। सेयर बेचेको पैसा पुनः बैंकमा सेयर बेचेको पैसा चाहिँ माग्नु बैंकमा कुरिरहन जानु पर्दैन। सेयर किनबेचको आदेश दिन खाता खोलेको शाखामै पुग्नुपर्छ भन्ने छैन। उक्त बैंकको जुनसुकै शाखामा गएर पनि आदेश दिन सक्नुहुन्छ, हैन। यसमा एनी ब्रान्च बैंकिङ सुविधा जस्तै एनी ब्रान्च खरिद बिक्री आदेश सुविधा हुनेछ। बैंकका हरेक शाखामा सेयर किनबेच भन्ने हुँदैन र यो हुनुपर्छ भन्ने पनि छैन। अहिले बजारमा यतिका धेरै बैंकका शाखाहरूले कारोबार लगइन कसरी गर्न सक्छन्, नेप्सेको क्षमता नै छैन भन्ने जस्ता तर्क पनि गर्ने गरिएको छ। यी सबै नियामकलाई तर्साएर पनि आफ्नो व्यवसाय सुरक्षा गर्न खोज्नेहरूको चाल मात्र हो यो चाहिँ मैले बुझेको चाहिँ। बैंकले सेयर ब्रोकरको लाइसेन्स लिएर गर्ने काम भनेको उसले गरिरहेको व्यवसाय जस्तै बैंकिङ व्यवसाय, मर्चेन्ट बैंकिङ, डिम्याट खाता खोल्ने जस्तै नयाँ थप व्यवसाय हो यो चाहिँ सेयर कारोबार। यसको अर्थ बैंक निक्षेप लिने, ऋण लिने व्यवसाय छाडेर सेयर किनबेचको व्यवसायमा केन्द्रित हुने भन्ने होइन। किन भन्दा वाणिज्य बैंकले वित्तीय क्षेत्रमा सयौं सेवा दिन सक्ने भएकाले नै यिनलाई वित्तीय सेवाको सुपरमार्केटका रूपमा लिइन्छ। ग्लोबलाइजेसनको वर्ल्ड हो नि त यो। अनलाइन र बैंकका शाखा मार्फत सेयर कारोबार। अनलाइन कारोबार सुरु भएपछि बैंकलाई सेयर ब्रोकर लाइसेन्स किन चाहियो? लगानीकर्ताले अनलाइन मार्फत आफै सेयर किनबेच गर्न सकिहाल्छन् नि भन्ने प्रश्न पनि बारम्बार सुनिरहेका हुन्छन्। अनलाइन कारोबार लगानीकर्ताका लागि थप सुविधा हो, बाध्यता होइन। अनलाइनले मात्र उपत्यका बाहिर वा भित्रका लगानीकर्ताले बेहोरिरहेका सबै समस्याको समाधान गर्दैन। अनलाइन कारोबार सुरु भएसँगै लगानीकर्ताले आफै सेयर किनबेच गर्न सक्छन्, तर उनीहरूलाई बाध्यता नै छैन वा सबैले गर्न सक्ने पनि हुँदैन। किनकि एकमा सबै स्थानबाट ब्रोकर कहाँ सेयर कारोबार खाता खोल्न सक्ने अवस्था छैन, जुन खाता नखोली सेयर किनबेचै सम्भव छैन। दोस्रो, सबै स्थानमा इन्टरनेटको पहुँच हुने सम्भावनै छैन। तेस्रो, सबै लगानीकर्तामा कारोबार कसरी गरिन्छ भन्ने ज्ञान नै हुँदैन। प्राथमिक बजारमा आइपिओ जो सेयर भरेका भरमा दोस्रो बजारमा आफै कारोबार ज्ञान हुन्छ भन्ने पनि हुँदैन, गरेपछि थाहा हुने कुरा। चौथोमा, सबै लगानीकर्तामा अनलाइन सेयर कारोबार गर्ने समय हुँदैन। कोही अफिस जान्छन्, जस्तो 10 बजीबाट 5 बजे काम गर्न कार्यालय जानुपर्छ, उक्त समयमा कम्प्युटर खोलेर सेयर कारोबार गरेर बस्न सकिँदैन। त्यसैले पनि ब्रोकरलाई आदेश दिएर कारोबार गर्नुपर्छ। यसरी कारोबार गर्नु उनीहरूका लागि बाध्यता जस्तै हुन्छ, टाइम म्यानेज गरेर गर्नुपर्ने हुन्छ। जस्तो सुकै विकसित देशमा पनि सबै मानिसले आफै सेयर कारोबार गर्दैनन्। धेरैले ब्रोकरलाई आदेश दिएर सेयर किनबेच गरिरहेका हुन्छन्, किनकि सबैमा कारोबार प्रक्रिया र सेयरको ज्ञान हुँदैन। सबैले अनलाइन कारोबार सुरु भएसँगै देशका कुना कुनामा सेयर कारोबार सेवा पुर्याउन बैंकलाई ब्रोकर लाइसेन्स आवश्यक छैन भन्ने तर्कसँग सहमत हुन सक्दैन।
यो भनेको पहुँच वा सेवा विस्तार हो, लगानी अवसरमा सबैको पहुँच हो। फाइनेन्सको विद्यार्थी भएको नाताले सेयर कारोबार सम्बन्धी जानकारी राखेको हुँ। अन्तसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद।